साहित्यकार तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका राष्ट्रिय सभाका दलका नेता दीनानाथ शर्माको कृति निबन्ध संग्रह झरिको सौन्दर्य लोकार्पण भएको छ। पूर्व प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रमुख आतिथ्यता तथा नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, वाङ्मय शताब्दी पुरुष संस्कृतिविद सत्यमोहन जोशी, प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गाप्रसाद उप्रेती लगायतको आतिथ्यतामा पुस्तक लोकार्पण भएको हो। साहित्यकार शर्माको यो सातौं कृति हो। यसभित्र 26वटा निबन्धहरू संग्रह गरिएको छ। यसअघि पनि शर्माका निबन्ध तथा कविता संग्रह प्रकाशित भएका हुन्। विक्रमसम्म 2003 साल साउन 4 गते बागलुङ जिल्लामा जन्मिएका शर्मा मुख्यतः राजनीतिमा सक्रिय छन्। उनी हाल नेकपाको राष्ट्रिय सभामा दलको नेता छन् भने राजनीतिक जीवनमा विभिन्न शीर्ष तहको जिम्मेवारी सम्हालिसकेका छन्। विक्रमसम्म 2068 सालमा शिक्षा मन्त्रीको जिम्मेवारी समेत सम्हालिसकेका साहित्यकार तथा नेता शर्मा निरन्तर लेखनमा सक्रिय रहँदै आएका छन्। कृति लोकार्पण गर्दै नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शर्माको कृति दिन प्रतिदिन साहित्यिक सौन्दर्य चेत परिष्कृत भएर आउँदै गरेको बताए। उनले राजनैतिक जीवनको व्यस्ततालाई चिर्दै साहित्य साधनामा तल्लीन शर्माको क्षमता र प्रतिभाबाट राजनैतिक जीवनमा लागेका अरूले पनि सिक्नुपर्ने बताए।
छैन, मलाई कता कता दीननाथजीले जीवनको उत्तरार्धमा आएर जसरी साहित्यिक कृति प्रकाशन गर्ने, साहित्यिक कृतिको रचना गर्ने, सृष्टि गर्ने जुन साधना भित्रभित्रै गर्नुभएको रहेछ, कहिलेकाहीँ एउटा ठुलो प्रेरणा पनि उहाँले अरू सबैको लागि दिनुभएको लाग्छ। कहिलेकाहीँ हामी सँगै राजनीति गर्ने र राजनीतिक सङ्घर्षका सबै उतार चढाव घुम्ती मोडहरूमा जसरी हामी सँगै आयौँ, उहाँको त्यो क्षमता र प्रतिभा हेर्दा निकै लोभ लाग्दो लाग्छ भनेर मैले भनेको छु।
नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले राष्ट्र निर्माणको निम्ति कवि हृदय हुनुपर्ने बताउँदै त्यो हृदय साहित्यकार शर्मामा पाएकोले खुसी व्यक्त गरे। कृतिमा राजनैतिक प्रभाव नपरेको भन्दै उनले साहित्य साधनाबाट आफ्नो छुट्टै साहित्यिक छवि बनाएको बताए।
उहाँले साहित्यलाई कमसेकम एउटा आफ्नो राजनीतिक जीवन एकातिर, साहित्य अर्कोतिर बेग्ला बेग्लै रूपमा उहाँले यसलाई लिनुभएको मैले पाएको छु। राजनीतिसित साहित्यलाई मिसाउने भन्दा पनि अलिकति छुट्टा छुट्टै विषयको रूपमा दुइटैलाई उहाँले चाहिँ ग्रहण गरेको मैले पाएँ।
कृतिमाथि समीक्षा गर्दै प्राध्यापक डाक्टर देवी गौतमले थोरै ज्ञान, अनुभव र अनुभूतिले निबन्ध लेख्न नसकिने बताउँदै साहित्यकार शर्माले आफ्नो विशिष्ट अनुभूति समेटेर निबन्ध लेखेको बताए। कृतिमा देशभित्रको प्राकृतिक भूभाग, सार्क युरोपियन मुलुकमा भएका नेपाली जनजीवनबारे उतारेर प्रकृति र पर्यटनलाई भरपूर वर्णन गरिएको उनको भनाइ छ। कर्मले विशिष्ट राजनैतिक व्यक्तित्व भएको भए पनि कृतिले राजनैतिक व्यक्तित्वलाई लुकाई परिपक्व लेखक बनाएको प्राध्यापक डाक्टर गौतमले बताए।
उहाँको साहित्य राजनीतिको लागि एउटा सङ्गठनको सहयोगी यात्रा होइन। धेरै के भन्ने गरिन्छ भने साहित्य सङ्गठनको लागि सहयोग पुर्याउँछ, साहित्यको कार्य त्यो भनिन्छ, तर उहाँ त्यसो भन्नुहुन्न। साहित्य चाहिँ जीवनको व्याख्या हो, पुनर्व्याख्या हो र अझ जीवनमा जुन ऊर्जा सञ्चार हुन्छ त्यो असीम ऊर्जाको स्रोत चाहिँ साहित्य हो भन्ने कुरा उहाँले आफ्ना निबन्धहरूमा व्यक्त गर्नुभएको छ। उहाँको भाषा अत्यन्त सशक्त छ। उहाँ जताततै पनि एउटा प्रकृतिलाई देख्नुहुन्छ र प्रकृतिभित्र सौन्दर्य खोज्नुहुन्छ।
आफूले समसामयिक देशको राजनैतिक, सामाजिक र अन्य पक्षलाई समेटेर कृति तयार गरिएको साहित्यकार दीनानाथ शर्मा बताउँछन्। साहित्यले समाज सुधारको निम्ति विशिष्ट भूमिका खेल्ने भएकोले साहित्य मार्फत समाज सुधारको प्रयत्न गरिएको उनको भनाइ छ।
नेपालको चाहिँ यो अहिलेको परिस्थितिलाई रूपान्तरणको दिशामा लैजानको लागि, अहिलेको अवस्था बुझ्नको लागि, हिजोको परिस्थिति बुझ्नको लागि, राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ परिस्थिति, त्यहाँको संस्कार संस्कृति चाहिँ बुझ्नको लागि र भोलिको भावीका दिशा चाहिँ सुनिश्चित गर्नको लागि नै महत्त्वपूर्ण भूमिका खेल्छ।
पछिल्लो समय नयाँ तथा पुराना पुस्तामा साहित्य चेत हराउँदै गएको छ। अध्ययन, अध्यापन र लेखन कर्म सुस्ताउँदो छ। त्यसमाथि पनि निबन्ध विधामा अलिक कम नै कलम चलेको परिप्रेक्ष्यमा राजनैतिक जीवनमा अत्यन्तै व्यस्त 74 वर्षीय नेता शर्माबाट सबैले शिक्षा लिनुपर्छ। जोसँग साहित्यिक र भावनात्मक चेत हुँदैन ऊ असल राजनीतिज्ञ हुन सक्दैन। शर्माको साहित्यिक सक्रियता र समर्पणबाट उनको साहित्यिक छवि उच्च त छँदैछ, राजनैतिक व्यक्तित्वलाई पनि अझ उचाइमा पुर्याएको छ। क्यामेरा पर्सन सञ्जय घिमिरेका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।